धानको खलो कसरी तयार गरिन्छ भनेर आज हामीले अत्यन्तै रोचक भिडियो निर्माण गरेका छौँ। जब कृषकहरूले धान पाकिसकेपछि धान काट्ने गर्नुहुन्छ, त्यसपछि धान थन्काउनको लागि एउटा खलो तयार गर्नुपर्ने हुन्छ र त्यही खलो आज हामी दुईजना मिलेर तयार गर्दैछौँ। र मसँग हुनुहुन्छ चुडामणि दाई र म चिरञ्जीवी ढकाल छौँ। र मैले कोही ठाउँमा भिडियो एकदम फरवार्ड पनि गरेको हुन्छु भिडियोलाई सर्ट बनाउनको लागि। र खलो कसरी तयार गरिन्छ भनेर आज हामीले यो भिडियोमा पुरा देखाउनेछौँ। र एउटा हामीसँग छ कोदालो र त्यसपछि अर्को छ ताउकेको, जुन चाहिँ एउटा घेरो छ हैन, ताउके फाटिसकेपछि त्यो ताउकेको पिँध गइसकेको हुन्छ। त्यसपछि त्यसको घेरोलाई समात्न मिल्ने बनाएर, कोर्न मिल्ने बनाएर हामीले यसरी झारलाई मजाले ताछेर पहिला त्यसको चाहिँ समथर भूभाग र त्यसमा रहेको झारहरूलाई ताछेर लिपपोत गरेर एउटा खलो तयार गर्छौँ। र यो भिडियो हेर्दा तपाईँहरूलाई छुट्टै किसिमको एउटा आनन्द प्राप्त हुन्छ। अब साथमा म पनि गएको छु र मैले चाहिँ ताउकेको बिँड लिएँ, दाइले चाहिँ कोदालो लिएर हामी दुइटैले आफ्नो आफ्नो एउटा एउटा काम गर्छौँ। घरि मैले कोदालोले पनि ताच्छु। पहिला यसलाई हामीले अलिकति चाक्लो गह्रोमा, दायाँलाई मिल्ने गह्रोमा ल्याउन सजिलो हुने ठाउँमा जस्तो अब खलो बनाइएको हुन्छ। अब परम्परागत तरिकाले नै यो खले गह्रो भनेर एउटा चाहिँ छुट्याइएको हुन्छ र प्रत्येक खेतमा आफ्ना खले गराहरू पनि कृषकका हुने गर्दछन्। अब त्यही अनुसार अब हामी काम गर्छौँ। अब म केही भिडियोलाई फरवार्ड गर्दै अगाडिका स्टेपहरू देखाउँछु। पहिलो चरणमा हामीले खलोलाई तात्दैछौँ र यसरी हाम्रो काम निरन्तर अघि बढ्दै गयो र हामीले तात्दै तात्दै गयौँ र साथमा केही गोबर पनि हामीले ल्याएका थियौँ। र भिडियो एकदमै रोचक छ, कसरी खलो लिपियो, के के चाहिँ बिचमा कुराहरू भए त्यो पनि हामी सबै देखाउँछौँ। साथमा हामी धान खेती सम्बन्धीका केही इतिहासका कुराहरू पनि हामी तपाईँहरूलाई भन्नेछौँ। काम गर्दै जाँदा लगभग धान 9000 10,000 वर्ष अघि चाइनामा, यो चाइनाको याङ्जे नदीको उपत्यकामा सुरु भएको हो भनेर यो चाहिँ हामीले यो केही गुगलमा खोज्यौँ भने पनि पाउँछौँ। र यसरी पहिला सुरुमा यो जङ्गली धानको रूपमा भेट्टाइएको थियो। त्यसपछि यसलाई बिस्तारै भारतको गङ्गा मैदानमा पनि यसलाई विस्तार गरियो र हस्तिनापुर क्षेत्रमा पनि लगभग ईसापूर्वको उत्खननमा 1000 देखि 750 ईसापूर्वको उत्खननमा डढेको धानको नमुना पाइएको थियो भनेर त्यो पनि उल्लेख छ। र यसरी धानलाई जहाँ पाइए पनि, जसरी पाइए पनि चाहिँ यो अब विभिन्न प्रकृति, विभिन्न वातावरण अनुकूल अनुसार बिउहरूको उत्पत्ति हुने गर्दछ पृथ्वीमा।
लापरवाहीहरू छन् क्या, कोही त यति मूर्ख हुन्छन्।
कोही ठाउँमा धेरै जलीय ठाउँ छ भने त्यही ठाउँमा त्यही अनुसारको बिउहरू उत्पन्न हुन्छ। अलिकति रुखो ठाउँमा, जङ्गली पहाडी क्षेत्रहरूमा त्यही ठाउँको बिउ उत्पत्ति हुन्छ। अब हरेक ठाउँमा कुनै न कुनै समय कालखण्डमा कुनै न कुनै बिउहरू उत्पन्न भए र त्यही अनुसार अगाडि बढ्दै गयो। हाम्रो यो खलो बनाउने काम सँगसँगै हामी विभिन्न कुराहरूको चर्चाहरू गर्दै पनि हामी अगाडि बढ्नेछौँ। धान कसरी बढी फल्छ यस्ता कुराहरू पनि हामी सम्भव भएसम्म खलो बनाउने समयबाट बचेको जुन यो कामहरूबाट बचेको समयमा मैले यी कुराहरू केही भन्दै पनि जानेछु। र आज हामीले बिल्कुल गाउँघरमा खलो कसरी बनाइन्छ, खलो बनाउँदा के के गरिन्छ, किन खलो बनाउनु पर्छ भन्ने कुराहरू देखाउन गइरहेको छु।
तामरेको खिच्ने हो अनि पछि मिलाएर फर्र बनाएर भिडियो हालेपछि मान्छे डन खान्छन्।
र धेरैले आफ्नो जीवनमा जतिले पनि धान रोप्नु भएको छ खलो बनाउने गर्नुहुन्छ।
यो भनेको
कसै कसैले आँगनमै ल्याउनुहुन्छ र आजभोलि कसै कसैले टाट ओछ्याएर टाटमा पनि छाँट्ने गर्नुहुन्छ धानलाई। तर दाइँ हाल्न सजिलो, हरेक कुरा सजिलोको लागि चाहिँ खलो नै अति आवश्यक पर्दो रहेछ। र हामी त्यही अनुसार एउटा जीवन्तसम्म एउटा इतिहास पनि रहने, सम्झना पनि रहने भनेर हामी खलो निर्माण गर्दैछौँ आज। र यसरी खलो बनाउने क्रममा हामी रहिरहेका छौँ। र अब निरन्तर खलो बनाउने क्रममा मैले तपाईँहरूलाई चाहिँ धानका जातहरूको विषयमा पनि भन्छु। लगभग धानका जातहरू 40,000 भन्दा बढी जातहरू रहेको अनुमान गरिएको छ। अब यसमा कस्तो हुन्छ त भन्दाखेरि मुख्य अब वैज्ञानिकले एउटा छुट्टा छुट्टै सूत्र दिने गर्नुहुन्छ। जस्तो हाम्रो पहाडी क्षेत्रमा गोला, सिँदाली, अनि त्यसपछि छोटे, गौरी, यस्तै यस्तै विभिन्न धानका जातहरूका नामहरू हुन्छन्। अहिले मलाई पुरै सर्र आएन, तर थुप्रै किसिमका पहाडी क्षेत्रका पनि नामका जातहरू हुन्छन्। तर हामीले कहिलेकाहीँ चाहिँ वैज्ञानिक तरिकाले पनि के के जातहरू छन् भनेर बुझ्नुपर्ने हुन्छ। वैज्ञानिक रूपमा एसियाली धानलाई मुख्यतः दुई प्रकार र उपप्रजातिमा विभाजन गरिन्छ, जसले विश्वका अधिकांश खेतीयोग्य धानहरूलाई समेट्ने गर्दछ। जस्तै उपप्रजातिमा के हुन्छ त भन्दा इन्डिका भन्ने एउटा धानको प्रजाति हुन्छ, जसको दाना लामो र पातलो हुन्छ, पकाउँदा एक आपसमा टाँसिँदैन। अधिकांश भारतीय, नेपाली र दक्षिण पूर्वी एसियाली धानहरू यसै समूहमा पर्ने गर्दछन्। र अर्को धान छ जापोनिका भन्ने, दाना छोटो वा मध्य आकारको र के हुन्छ त त्यसमा भन्दाखेरि गोलो हुन्छ र पकाउँदा नरम, केही हदसम्म टाँसिने गर्छ भने चिपचिपा। जापान, कोरिया, चीनको केही भाग र इटालीमा यसको खेती गर्ने गरिन्छ। अर्को छ जाभा। यसरी र यो चाहिँ वर्गीकरण है, उपजातिहरूको वर्गीकरणमा प्राय जापोनिकाको उष्णकटिबन्धीय उपसमूह मानिन्छ। यसलाई एउटास समूह पनि भन्ने गरिन्छ र यसरी चाहिँ धानको वर्गीकरण छ। यसबाहेक अफ्रिकाको अर्कै छुट्टै प्रजातिको धान ओरिजा गलाबेरीमा को पनि खेती हुने गर्दछ। अब तपाईँको चाहिँ धानको विषयमा हामी सर चर्चा गरौँ। धानको विषयमा चर्चा गर्दाखेरि दानाको आकारको आधारमा वर्गीकरण गरिएको धानको पनि चर्चा गरौँ। यो बिचमा हामी काम पनि गर्दैछौँ, लगभग हामीले खुर्केर सकि पनि सकेका छौँ भने अब हामी धानको प्रकारको विषयमा पनि केही चर्चा गरौँ। लामो दाना लङ ग्रेन छ, लम्बाइ चौडाइ 3 देखि 5 गुणासम्म, पकाउँदा छुट्टा छुट्टै फुक्का र नरम हुन्छ। एउटा लामो दाना लङ ग्रेन भन्ने चामल हुन्छ, धान हुन्छ। अर्को मध्य दाना मिडियम ग्रेन भन्ने हुन्छ, लम्बाइ चौडाइ 2 देखि 3 गुणासम्म, पकाउँदा र नरम र केही टाँसिने हुन्छ भने छोटो दाना भएको चाहिँ सर्ट ग्रेनमा दाना लगभग गोलो हुन्छ, पकाउँदा निकै नरम र धेरै टाँसिने चिपचिपा हुने गर्दछ। यसरी यो हामीले विशेष अवहरू गरिराखेका छौँ। अब हामी जान्छौँ विशेष गुण र नेपालका जातहरूमा। नेपालका विभिन्न हावापान र उचाइमा का लागि उपयुक्त 2000 भन्दा बढी रैथाने जातहरू र उन्नत हाइब्रिड जातहरू रहेका छन्। जस्तै सुगन्धित जातहरूमा हामीले बासमती उत्कृष्ट स्वाद र सुगन्ध भएको लामो दानाको रूपमा लिने गरिन्छ। अर्को हुन्छ जेठो बुढो। नेपालको पोखरा क्षेत्रको रैथाने सुगन्धित जातमा जेठो बुढो पनि हुने गर्दछ। अर्को हुन्छ खुमल 11 भनिन्छ, जसलाई पहाडी क्षेत्रमा खेती गरिने उन्नत सुगन्धित जातको रूपमा लिइन्छ। अर्को रैथाने स्थानीय जातहरूमा रहेको छ एक्ले, रातो अनदी, कालो झिनुवा, बयर्नी र नेपाल सरकारद्वारा सूचित केही रैथाने जातहरू पनि रहेका छन्। जस्तै उन्नत सिफारिस गरिएका जातहरूमा राधा 4, सावित्री सामान्यतः बढी उत्पादन दिने र धेरै क्षेत्र खेती हुने उन्नत जातहरू पनि यसमा पर्दछन्। र अर्को रहेको छ सोडा सब 1, सावा सब 1, बढी बाढी वा डुबान सहन सक्ने क्षमता भएका जातहरू पनि पर्दछन्। चन्दननाथ पनि यो पनि पर्दछ। जुम्ला वा उच्च पहाडी क्षेत्रका लागि सिफारिस गरिएको छ। हाइब्रिडमा दुई प्रकार अनुवंशिक स्रोतबाट क्रस गराएर निकालिएको पहिलो पुस्ताको जात यो बढी उत्पादनशील हुन्छ, जस्तै खुमल हाइब्रिड भनेर पनि भन्ने गरिन्छ। यसरी धानको जातहरूको सङ्ख्या र विशेष यति धेरै छन् कि निश्चित सङ्ख्या तोक्न असम्भव छ। हरेक क्षेत्रको हावापानी आवश्यकता अनुसार नयाँ प्रजातिको विकास र खेती भइरहेको छ। अब लगभग हामीले ताछेर पनि यता सकिसकेका छौँ भने अझ विशेष कुराहरू धानको विषयमै हामी रहेर कुरा गर्नेछौँ। खलो पनि बनाउँदैछौँ। खलो बनाएको दृश्य पनि हामीले एउटा मनोरञ्जन देख्नेछौँ भनेदेखि अर्कोतर्फ हामीले धानको विषयमा थुप्रै ज्ञानहरू पनि यो भिडियोमा आज हामीले सँगाल्दैछौँ। र यसरी हामीले खलो बनाउँदै गर्दा अब हामी जाऊँ नेपाल कृषि अनुसन्धान परिषद NARC र बिउ बिजन समिति हावापानी उचाइ विशेष आवश्यकता जस्तै डुबान, सुक्खा सहन सक्ने को आधारमा धानका जातहरू सिफारिस गरिएको छ। यहाँ तराई, पहाड र हिमालका लागि सिफारिस गरिएका प्रमुख जातहरू र तिनीहरूको विशेषता पनि मैले व्याख्या गर्नेछु। जस्तै तराई र भित्री मधेस 0 देखि 700 मिटरसम्मको उचाइसम्ममा तराई भित्री मधेसमा धान खेतीका लागि ठुलो क्षेत्रफल ओगटेको रहेको छ। यहाँ बढी तापक्रम, लामो वर्षातको फाइदाले हाइब्रिड उन्नत जातहरू सिफारिस गर्ने गरिन्छ। विशेषमा हेर्दाखेरि सामान्य सञ्चितमा सावित्री, राधा, मन्सुली, मकवानपुर, हार्दिक 4, हार्दिक र हर्दिनाथ 5, हर्दिनाथ 6 भनेर छ भने सुगन्धित मसिनोको लागि चाहिँ बासमती रैथाने जातहरूमा सुनौलो सुगन्ध भन्ने पनि छ। डुबान सहनेमा सोवडा सब 1, सावा 1, गङ्गासागर 1, गङ्गासागर 2 र यी जातिहरूले 10-15 दिनसम्म पानीले डुबाउँदा पनि मर्दैनन्। डुबान सहन सक्ने जातहरू भयो भने सुक्खामा के हुन्छ त भन्दाखेरि सुक्खा सहन सक्ने धानमा सुक्खा धान 1 देखि 6, तराहारा 1, हार्दिनाथ 2 र चैते धानमा हार्दिनाथ 1 र चैत 2, चैत 4, बिन्देश्वरी भनेर छ भने मध्य पहाडी 700 देखि 1500 मिटरसम्म पहाडी क्षेत्रमा कम तापक्रम, विविधतापूर्ण माटो र उचाइको कारण फरक जातहरू सिफारिस गरिएको छ भनेर हामीले यहाँ तपाईँहरूलाई केही कुराहरू बताउँदैछौँ। र साथमा आमाहरू पनि आउनुभयो। केही बेर हाम्रो चाहिँ नि यहाँ उहाँहरू आइसकेपछि छलफल भयो कि कसरी चाहिँ नि अब मिलेर गरौँ, दुवैको खलो एकै ठाउँमा लगाउँ, अब लिप्न पनि सजिलो, काम गर्न पनि सजिलो भन्ने कुराहरू हामीले यहाँ पनि गऱ्यौँ। र त्यसपछि खुर्किसकेपछि हाम्रो दिदी र आमा भएर उहाँहरू लिप्न थाल्नुभयो र चुडा मुनि दाइले पानी बोक्न थाल्नुभयो, अर्को दाइले पनि पानी ल्याउन सहयोग गर्नुभयो। मैले चाहिँ भिडियो सिडियो खिचेर अब यतापट्टि चाहिँ अब यो सबै कुराहरू लिँदैछु। यसरी हामी अगाडि बढ्यौँ भने अब हामी पहाडी क्षेत्रको सिफारिस गरिएकोमा सामान्य सञ्चितमा खुमल 4, खुमल 6, खुमल 12, खुमल 14, खुमल 16 र बासमती 16 भनेर यसरी छ भने रैथाने सुगन्धितमा जेठो बुढो, पोखरेली मसिनो, एक्ले, रातो, अनदी भनेर छ। सुक्खा क्षेत्रमा घैया जातहरूमा घैया 3, सुक्खा असञ्चित बारीमा छर्ने धान भनेर यसरी राखिएको छ। हामीले बारीमा छर्दाखेरि पनि धान फल्ने गर्दछ। र हाम्रो लिपाईको काम निरन्तर अगाडि बढेको छ। अलिकति गोबर बढाइयो र पानी बढाइयो भने लिप्न चाहिँ छिटो हुने गर्दछ र त्यही अनुसार झपाझप दिदीहरूले आमाले लिपिराख्नु भयो नि र लिपि पनि राख्नु भएको छ। र अर्को छ उच्च पहाडी हिमाल क्षेत्र 1500 देखि 3050 मिटरसम्मको उचाइमा के कस्ता खेतीहरू गर्न सकिन्छ भनेर पनि म तपाईँहरूलाई छलफल गर्दैछु।
है पानीकै कमाललाई चाहिँ।
धान खेतीको उचाइ विश्वकै उच्च जुम्लाको छुमजुलमा 3050 मिटर मानिन्छ। यहाँ मुख्य चुनौती चिसो सहन सक्ने क्षमता हो। विशेषमा चिसो सहन सक्नेमा चन्दनाथ 1, रातो धान, चन्दनाथ 3, सेतो धान भनेर यो चन्दनाथ 3लाई सेतो धान पनि रहेको हुन्छ। रैथाने स्थानीयमा जुम्ली मार्सी चामल भनेर भनिन्छ। जुम्ली मार्सी विश्वको उच्च उचाइमा फल्ने रैथाने जातमा जुम्ली मार्सी पनि पर्ने गर्दछ। अन्यमा पालुङ 2 भन्ने पनि पर्ने गर्दछ।
यसरी मुख्यतः चर्द र चन्द्रनाथ 1 र चन्द्रनाथ 3 विशेष गरी जुम्लाको लागि विकसित गरिएका हुन्। यिनीहरू चिसो सहन सक्ने पनि भनिन्छ। यसरी नेपालमा धान 144 भन्दा बढी जातहरू, हाइब्रिड जातहरू सिफारिस गरिएका छन्। तीमध्ये 70 देखि 75 भन्दा बढी उन्नत जातहरू हुन्। किसानको आफ्नो क्षेत्रमा माटोको अवस्था, पानीको उपलब्धता र बजारको माग अनुसार यी जातहरूको उपयुक्त छनौट गर्ने गरिन्छ। र यसरी चर्चा गर्दै जाँदा दाईहरूले पानी धमाधम बोक्नु भएको छ र दुईटै दाईहरूले, त्यसपछि आमा र भाउजूले मजाले लिप्दै हुनुहुन्छ। लगभग आधी पनि हामीले सकिसकेका छौँ। अब म जान्छु कुन कुन पद्धतिबाट धान रोप्ने गरिन्छ भनेर म जान्छु। धान खेती गर्ने मुख्य पद्धतिहरूमा तीन किसिमका पद्धतिहरू आइरहेका छन्। एउटा पद्धति मैले यो पद्धतिहरू त आइरहेका थिए, तर बाँझोमा धान छर्ने पद्धति चाहिँ मैले पनि यो बाँझोमा धान विभिन्न तरिकाले छर्थे, तर मैले चाहिँ डाइरेक्ट झार मारेर धान उत्पादन हुन्छ भनेर पनि त्यो पद्धति निकालेको छु। र तीन प्रकारकामा पानीको उपलब्धता र श्रम शक्तिको आधारमा फरक फरक ठाउँमा फरक फरक तरिकाले गरिन्छ। र पहिलो हो बेर्ना रोप्ने पद्धति। यसमा सबैभन्दा बढी प्रयोग हुने प्रचलित पद्धति हो बिउ राख्ने। विशेष गरी नेपालका तराई र मध्य पहाडी क्षेत्रमा जहाँ पानीको सुविधा छ, यसमा पहिले नर्सरी ब्याडमा बिउ राखिन्छ। 3 देखि 5 हप्ताको बिरुवा भइसकेपछि त्यसलाई हातले वा मेसिनले रोप्ने गरिन्छ। र साथमा तपाईँहरूलाई देख्नुभएको छ, आमा दिदीबहिनीहरूले नि मजाले लिप्दै हुनुहुन्छ। त्यसपछि मुख्यतया यसमा राम्रो उत्पादन हुन्छ, झारपात नियन्त्रण गर्न पनि सजिलो हुन्छ। सबभन्दा मेन भनेको के हो त, सेलेक्टिभ हर्बिसाइड आइसकेपछि हामीले झारपातले नै खेतीलाई हुन गाह्रो हो धानलाई, त्यसकारणले मान्छेले नछरेका हुन्। अब मजाले चाहिँ हेलाएर ट्र्याक्टर लगाएर रोटाभेटर लगाएर जोतेर लिणको लाएर लगाइसकेपछि झार नियन्त्रण गर्न सजिलो हुन्छ, रोपेपछि गोड्न पनि सजिलो हुन्छ। यसरी हुन्छ र यो चाहिँ यसरी हुन्छ। र अर्को हुन्छ तपाईँको, र यसरी रोप्दा के हुन्छ भन्दाखेरि कम धानले र कम पानी प्रयोग गरेर पनि बढी उत्पादन लिन सकिन्छ। किनभने अब धान रोपिसकेपछि सधैँ सजिलो भयो, गर्दा गर्दा मान्छेले रोप्ने पद्धति नै सबभन्दा राम्रो पद्धति भइसकेको थियो। तर विज्ञानले विकास गर्दै जाँदा छरुवा धान पद्धतिमा पनि आएको छ। यसमा सिधै धानको बिउलाई खेतमा छरिन्छ। पाखो जमिन सिँचाइको सुविधा कम भएको ठाउँमा प्रयोग गरिन्छ। यो सजिलो र कम खर्चिलो भए पनि यसबाट उत्पादन कम हुन्छ, किनकि बिरुवाको घनत्व एकनास हुँदैन। जमिन हिलाएर बिउ छर्ने तरिका पनि छरुवा पद्धतिकै रूपमा हुन्छ। जमिन हिलाउने, सर्र हिलाइसकेपछि अनि हल्का सुक्खा हुन लागिसकेपछि धान छर्न मिल्छ। त्यसपछि धान उम्रेर अलि ठुलो भइसकेपछि त्यसपछि पानी लगाउन मिल्छ। तर त्यसरी गर्दाखेरि के हुन्छ त भन्दा सामा बढी उम्रने र यसरी छर्न सकिन्छ। थोरै म एक ठाउँमा बिजी भएँ। र त्यसपछि यसरी के छ त भन्दाखेरि यो जुन चाहिँ छरुवा विधि छ र छरुवा विधिमा अहिले जुन यो छरुवा विधि छ नि, छरुवा विधिमा सबैभन्दा सजिलो र राम्रो पनि उत्पादन हुन्छ। र हामीले जुन एकदमै बाँझो छ, झार छैन, त्यसमा डुब्न मिल्छ, झार भएकोमा झारमाथि छर्न मिल्छ, तर आर्द्रता पानी त्यो बिउ उम्रिने खालको चाहिँ हुनुपर्छ, बिउ कुन पनि भएन। त्यो वातावरण मिल्यो भने हामीले डाइरेक्ट झार मार्ने, ढिलो झार मार्ने, त्यसपछि धान छरिदिने, त्यसपछि धानको उत्पादन स्योर 100% हुन्छ। मैले गरिसकेँ, बिउ मिलाउनु पर्यो, मिस्टेक जाँदैन। धान डोबियो भने पनि धेरै राम्रो उत्पादन हामीले गर्न सक्छौँ। यो चरण पनि हामीले बुझ्यौँ। अब त्यसपछि अर्को छ ड्रिल पद्धति। यो पद्धतिमा लाइन लहरमा बनाएर ड्रिल मेसिनद्वारा सहायताले बिउलाई निश्चित गहिराइमा रोपिन्छ र ठुलो क्षेत्रफलमा खेती गर्दा वा सिँचाइ कम भएको तराईको क्षेत्रमा यो प्रयोग गरिन्छ। लाइनमा रोप्दा झारपात हटाउन र गोडमेल गर्न सजिलो हुन्छ। जहिले तहिले सेलेक्टिभ हर्बिसाइडले कुनै झारलाई काम नगर्न पनि सक्छ। जस्तो अहिले मैले मूल उठिसकेपछि पानी आइसकेपछि मेरोमा गरेन, नत्र सबै कृषकले अहिलेको वर्षबाट डोबेर धान लगाउँथे। मेरो थोरै औषधि आउन ढिलो भएको हुँदा सेलेक्टिभ हो चाहे हर्बिसाइड बाहिर कम्पनीको आउन ढिलो भएको हुँदा थोरै अलिकति झ्याउ भयो, नत्र भने त्यसमा कृषकहरू सफल हुन्थे होइन कलाधर। अनि त्यसपछि चाहिँ हामीले हेर्दै जाँदाखेरि यसरी गर्न सकिन्छ र यो चाहिँ खेती प्रयोग हुने ब्याड नर्सरी र हिले ब्याड, यसरी धुले ब्याड भन्ने हुन्छन्, ब्याडका प्रकारहरू विभिन्न हुन्छन्, त्यसरी गर्न सकिन्छ। र अब धान खेतीमा अब हामीले चाहिँ मलहरू हुन्छ नि, राम्रोसँग मल हाल्न सक्यौँ भने पनि हामी सफल हुन्छौँ। मलको प्रयोग राम्रो गर्न जान्नुपर्छ। यदि मलको प्रयोग राम्रो गर्न जानेनौँ, सकेसम्म हामीले गोबर मल, पात पतिङ्गर, बरु त्यहीँ एउटा त्यो चाहिँ विभिन्न किसिमका बरु तिनी परालहरू त्यहीँ डढाउने अथवा त्यो पराल त्यहीँ कुहाउने होइन, धान लाने, त्यो सिस्टम पनि त छ नि त तराईतिर। अनि त्यसपछि अरू अरू खेतीहरू लगाएर जोतिने कुनै बेला हुन्छ नि, त्यो घैया सैया के के भन्ने एउटा घाँस हुन्छ, त्यो ढैँचा ढैँचा भन्ने के के घाँस हुन्छ, त्यो घाँस रोपेर सट्ट जोतिने भने पनि हरियो मलको काम गर्छ। त हामीले जब गाई भैँसी पालेनौँ भने त हामीसँग मल हुन्न। यदि हामीले अहिले त अब चाहिँ नेपालमा पनि गाई फार्म छन्, कुखुरा फार्म छन्, भैँसी फार्म छन्, तीबाट पनि हामीले मल ल्याउन सकिन्छ। र अलिकति लगानी गरेर मल लगाइयो भने भटमासहरू राम्रो फल्छ, सबै कुराहरू राम्रो फल्ने हुँदाखेरि हामीले राम्रोभन्दा राम्रो गर्न सक्छौँ। तसर्थ आज हामीले यो खलो पनि लिप्ने क्रममा यो धानको विषयको खेती कसरी के कसो धानको विषयमा के चर्चा गऱ्यौँ, जसले गर्दाखेरि हजुरहरूलाई केही केही कुराहरू यो भिडियो हेर्दै गर्दाखेरि पनि धानको विषयमा सिक्ने मौका पनि मिल्यो।
आज चाहिँ हामीले पूर्ण रूपमा खलो बनाएको भिडियो सबै सकियो। अब अर्को कुनै दिन हामीले कुहिया सुइया लगाएको पनि गर्छौँ।
र हाम्रो दिदीबहिनीहरूले पनि यहाँ राम्रोसँग चाहिँ नि आमाले होइन, माथिको चाहिँ नि देवु दिदी भनिन्छ कि हामीले, उहाँ दिदीले र हाम्रो चुडामणि सरले पनि एकदम सहयोग गर्नुभयो। उहाँले फोन हान्नुभयो मलाई, कान्छा आज हामी खलो बनाउने हो, अब टक्क चाहिँ काम गर्नुपर्छ र भिडियो बनाउन मन छ भने पनि आउनुहोस् भन्नुभयो। धान काटियो, ल ठिक छ दाइ, सँगै मिलेर काम गर्नुपर्छ अर्म पर्म भनेर आइयो।
राम्रो।
अर्को दाइ पनि एकदम रमाइलो हुनुहुन्छ, पानी सानी ल्याउनु भयो, गोबरहरू उहाँले ल्याउनु भयो, खलो सलो खुर्क्यौँ हामीले, धान सान काट्यौँ। अब दुईजना दिदीहरू भएर मजाले चाहिँ नि यसरी खलो लेप्नु भयो।
भिडियो
अब दुवैजना मिलेर दुई तिनजनाकै यहाँ खलोमा धान हुन्छ, आफ्नो आफ्नो दाईहरू हाल्नुहुन्छ, उहाँहरूले परालहरू राख्नुहुन्छ, अनि घर लान पनि सजिलो।
टक्कै मिनटसम्म खिच्छ। राम्रो क्लियर हल धान पनि गर्ने त भिडियो पनि सिद्धियो।
यदि खलो भएन भने त एकदमै कामै हुँदैन, अब टाटमा पनि सबै कुरो दाई हाल्न मिल्दैन, त्यस कारणले खलो अनिवार्य आवश्यक पर्छ।
र तसर्थ साथीहरू, आज हामीले खलो बनाएको पूर्ण रूपमा एउटा भिडियो बनायौँ र तपाईँहरूलाई कस्तो लाग्यो लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला।
तसर्थ कृषकहरूले खलो बनाउनुहुन्छ
एकदम अर्ग्यानिक खालको भिडियो है साथीहरू।
र यसरी पूर्ण रूपमा हामीले बनाएर सकेका छौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूको सबैका लागि आज अर्ग्यानिक काम खलो बनाउने यस्तो एकदम मिहिनेत गरेर हामीले एउटा भिडियो तयार गरेका छौँ।
अब।
अवश्य पनि हजुरले लाइक गर्नुहुनेछ र सेयर पनि गर्नुहुनेछ। हस्, धन्यवाद, thank you so much. Video पुरा हेर्नुहोला, थोरै बाँकी छ। तपाईँहरूको पनि अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। जसले भिडियो अन्तिमसम्म हेर्नुभयो उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद छ। र दिदीले अन्तिममा यो आलीसाली यताउता सबै धानका गेडा जान्छन् भनेर एकदम राम्रोसँग चाहिँ लाउनु भयो, बनाउनु भयो। हामीले पनि मिहिनेत गरेर सबै कुराहरू मैले देखाउने प्रयास गरेँ। अझ मसित लङ भिडियो पनि थियो, त्यसलाई हाल्दाखेरि 1 घन्टाको भिडियो हुने भयो र त्यसपछि हामीले लगभग 2 घन्टामा एउटा खलो तयार गऱ्यौँ। खुर्किन लाग्यो हामीलाई 1 घन्टा। र हस्, धन्यवाद, thank you so much.